बोलो हरि हरि, तेरी लीला न्यारी न्यारी, बोलो हरि हरि। सम्पूर्ण भक्तजन तथा दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु।
भजन जान्छ
मैले यो गोदावरी गङ्गे मैयाको बाटो हुँदै तपाईँहरूलाई दोगडेसम्मको यात्रामा आज सहयात्रामा मैले चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहेँ। आशा छ यस भिडियोबाट यहाँको जियोग्राफी, यहाँको क्लाइमेट तथा यहाँको चाहिँ भू अवस्थितिको बारेमा तपाईँहरू चाहिँ पक्कै पनि लाभान्वित हुनेछ। साथसाथै हाम्रो आज केही धार्मिक आस्थाका कुराहरू पनि हाम्रो यस भिडियोमा समावेश गरिनेछ। हामी पुरै यो गोदावरी गङ्गा मैयामा आएको बाढीका कारणले ल्याइएको यो बाढीका निशानी ठुला ठुला ढुङ्गाका माझ हामी यात्रारत छौँ। साथमा हुनुहुन्छ गोरखधुना गोदावरी पीठका मठाधीश आदरणीय गुरु शिवनाथ योगी महाराज, त्यस्तै गरी हाम्रा बर्दियाबाट पाल्नुभएका हाम्रा पाहुना आदरणीय भाइ अधिकारीजी, निर्मल अधिकारीजी, जय शम्भु, हर हर महादेव।
निर्मल अधिकारी, जय शम्भु।
र आज यो शनिबारको दिन एक किसिमको एउटा सानो एक्सपेडिसन गर्नुपर्छ होइन भन्ने हिसाबले हामीले चाहिँ यो सानो एक्सकर्सन यहाँ हामीले तय गऱ्यौँ। Maharaj himself was on the discussion at last night. अनि महाराज, सो हजुर हजुर महाराज, आज यो वर्षा पनि भयो।
राम्रो दर्शन मिल्यो,
हामी गोदावरी गङ्गे मैयामा हामीले हाम्रो चाहिँ यो पाइलाहरूलाई पनि राख्यौँ होइन, माफ मागेर। अनि वर्षा पनि भयो महाराज है, यो राम्रो सङ्केत हो नि है महाराज।
राम्रो सङ्केत।
शुभ साइत सबैलाई शुभ।
गङ्गा माईको एक पुकार दियो और राम्रो मौसम भयो, शीतल भयो, आनन्द भयो, रमाइलो।
हजुर हजुर हजुर। हो महाराज भन्दै हुनुहुन्छ गङ्गा माईले एकचोटि पुकार दिनुभयो, राम्रो मौसम भयो, शीतल भयो, आनन्द प्राप्त भइरहेछ भन्दै हुनुहुन्छ। लगभग 40-42 डिग्रीसम्मको तापक्रम सायद पुगिसकेको थियो क्यारे। र अहिले तपाईँको धेरै शीतल अवस्था छ, अलिअलि वर्षा पनि भयो, बर्सातका सङ्केतहरू देखिँदैछ। गङ्गा मैया स्वयं अब अवतारमा उत्रिन उहाँ चाहिँ अब तयार अवस्थामा हुनुहुन्छ। पापीहरूले भने अलि सचेत रहनुपर्ने यसपालिको सङ्केत रहेको छ। ठाउँ ठाउँमा खाल्डाहरू बनेका छन्। मानव बस्तीलाई नै जोखिममा पार्ने तरिकाले अवैज्ञानिक ढङ्गहरूबाट चाहिँ खाल्डा बन्दाखेरि
मलाई पनि बोल्ने मौका दिनु।
हुन्छ नि स्योर है। तपाईँको अलिकति असुरक्षित छ बस्तीहरू, सबैले सावधानी अपनाउनु होला। अब बर्खा सुरु हुने सङ्केत हामीले पाइसकेका छौँ।
राम्रो तिथि छ आज शनिबार, अक्षय तृतीया पछिको दिन।
हजुर, अक्षय तृतीया पछिको पहिलो शनिबार आज शनिदेव जीको पनि जय। ओम सन शनिश्चराय मन्त्र जपेर ओम हम हनुमन्ते मन्त्र 108 108 ओम एम रिम क्लिम महालक्ष्मी नमः 108 जप्नुहोस्, तपाईँहरूको मनमा शान्ति पनि प्राप्त हुनेछ। ल हेर्नुहोस्, निकै नै एक्साइटिङ, यो अलिकति जोखिमपूर्ण पनि छ। पानी परेकोले गर्दाखेरि सोलहरू चिप्लिरहेको छ ढुङ्गाको सर्फेसमाथि। However, we have managed up to here. यहाँसम्म पुगिसकेका छौँ। यस, कति रमाइलो भएर। महाराज, wanna say something about this excursion?
राम्रो छ, यस्तै प्राकृतिक दिव्य पवित्र प्राकृतिक यस्तै राम्रो साधना बिहानमा अलिकति हिँड्न नदी खोला किनारामा अहिले दर्शन गरौँ मन्दिरमा।
हजुर हजुर, अच्छा हजुर महाराज, ओम आदेश महाराज।
शनिबार मन एकदम शान्ति आनन्द। जय
हजुर, ओम आदेश महाराज।
उहाँदेश।
तपाईँ के छ विचार, आराम हुनुहुन्छ?
जय जय। सर्वप्रथम आज यो यात्रामा सामेल हुन पाउँदा म आफूलाई धेरै भाग्यशाली गौरवान्वित महसुस गर्दछु। अब यो यात्रा चाहिँ का संयोजक हाम्रा आदरणीय दुर्गा कुमार पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ एकदम सामाजिक व्यक्तित्व र बाबाजी यहाँ गोरखनाथ धुनका संस्थापक पीठ हाम्रा चाहिँ गुरु बाबाजी शिवनाथ बाबाजीसँग यात्रा गर्न पाउँदा एकदम एकदम खुसी लागेको छ।
योगी महाराज,
तर यो हाम्रो धार्मिक यात्रा सँगसँगै हामीले दिन खोजेको सन्देश के हो भने हामी यति व्यस्त छौँ, यति तनावग्रस्त छौँ, एकछिन भए पनि हप्तामा एक दिन भए पनि यो चाहिँ समय छुट्याएर यो आफ्नो स्वास्थ्य हुने चाहिँ एउटा चाहिँ माध्यम पनि भयो, एक्सर्साइज पनि भयो। कृपया यो चाहिँ तपाईँहरू व्यापारी हुनुहुन्छ, आम जनमानस हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, तपाईँहरूलाई तनाव छ भने हप्ताको एक दिन भए पनि यस्तो चाहिँ पैदल यात्रा गरेर दर्शन गर्नुभयो भने तपाईँको आत्मामा शान्ति पनि हुनेछ, एउटा ऊर्जा पनि आउनेछ र अलौकिक शक्ति तपाईँलाई प्राप्त हुनेछ। त्यो जुनसुकै।
धन्यवाद धन्यवाद धन्यवाद।
त धेरै धेरै धन्यवाद। Thank you so much.
र म दर्शकवृन्दलाई अलिकति सानो जानकारी पनि गराउन चाहन्छु। विगतका वर्षमा जस्तै 2019देखि जब कोभिडको चाहिँ लकडाउन भयो, अनि लकडाउन पश्चात मलाई तत्पश्चात मात्रै थाहा भएको यहाँ दोगडे भन्ने ठाउँ पनि छ भनेर। र त्यो समयदेखि अनवरत रूपमा यसपालि पाँचौँ वर्ष हुँदैछ। यो माघीको समयमा चिया वितरण गर्ने तथा तपाईँको यो गङ्गा दशहरामा यो तपाईँको अर्धनारीश्वर दोगडेमा पूजा लगाउँदै आएको र यसपालि तपाईँहरूलाई पनि आउनुहोला भनेर म चाहिँ स्वागत गर्न चाहन्छु। यो अति नै पावन क्षेत्र हो जहाँ काली नदी र सेती नदीको दोभान हो मिसिएको छ र त्यहाँबाट गोदावरी सुरुवात भएको छ। खासमा भन्नुपर्दा गोदावरीको उद्गम बिन्दु हो र त्यहाँ चाहिँ त्यसैलाई गोदावरी भनेर मानिन्छ र पछि तल पूजा गर्नु सुरु गरिएको हो। तथापि खास गोदावरी त्यहाँ हो। र तपाईँको गङ्गा दशहराको दिन हामीले त्यहाँ तोरण, गोदावरीको वारिपारी तोरण लगाउँछौँ, विशेष पूजा अर्चना हुन्छ। त्यस्तै गरी प्रसाद वितरण पनि गर्ने भन्ने मैले अहिलेसम्म चाहिँ सोचेको छु, किनभने अहिले 4 वर्ष भयो। 4 वर्षसम्म हामीले ठिकै पूजाआजा गरेका छौँ र यस वर्ष पनि भगवान्ले चाहेको खण्डमा राम्रै पूजा अर्चना गर्ने, प्रसाद वितरण गर्ने भन्ने सोचमा छु म। किनभने त्यो ठाउँलाई चिनाउने यहाँको नागरिकको हैसियतले मेरो पनि एउटा कर्तव्य हुन आउँछ। हामीले आफ्नो ठाउँ स्वर्ग जस्तो, धरतीका स्वर्गहरू जस्तो ठाउँहरू छन् यहाँ नजिकैमा, सानो अलिकति थोरै हिँड्दा पनि हामी पुग्न सकिने धेरैभन्दा धेरै धार्मिक, आध्यात्मिक तथा मानसिक आनन्द लिन सकिने ठाउँहरू छन् प्रशस्तै। यसको बारेमा सबैले जानकार हुनु आवश्यक छ। वर्तमान समयमा व्यस्तताका कारणले गर्दाखेरि, एउटा कम्पिटिटिभनेसका कारणले गर्दाखेरि र एउटा चाहिँ अनहेल्दी कम्पिटिसनले गर्दाखेरि मान्छेहरू तनावमा छन्, बेरोजगारी छ, मानसिक विक्षिप्तता बढ्दै गइरहेको छ, अभाव छ, रोग छ, भोग छ, शोक छ, सबै कुराहरू। यो समयमा मान्छेले एलोप्याथिक दबाईहरू प्रयोग गर्ने गरेको पाइन्छ, डिप्रेसनका शिकार बनिरहेका छन्। वर्षमा करोडौँ अरबौँ पैसा विदेशिएको छ। हामीलाई एउटा किसिमको कमर्सियल कोलोनाइजेसनमा हामी छौँ भन्ने कुरा हामीले बिर्सिएका छौँ। हामीले औषधिमा पनि त्यत्तिकै पैसा खर्च गरेका छौँ। तथापि शारीरिक अवस्था तन्दुरुस्त राख्यो भने यसले मानसिक स्वास्थ्यलाई पनि पक्कै पनि सकारात्मक प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि नजिकैको तीर्थ हेला भन्ने नेपालमा हामीले सुनेका छौँ। यस्तो नहोस्, यो पक्कै पनि पावन तीर्थ भूमि हो। हामीले अब यो चाहिँ तपाईँको पछाडि ब्याकग्राउन्डमा एउटा झोलङ्गे पुल पनि देख्न सक्नुहुन्छ। हामी पहिलो फर्स्ट दोगडे पुग्यौँ होइन, यसपछि चाहिँ सेकेन्ड पुल छ होइन, अनि हामी चाहिँ दोगडे पुग्छौँ। यसपालि पनि पाँचौँ वर्ष हुन्छ, विशेष पूजा अर्चना हुनेछ। सबैलाई स्वागत गर्न चाहन्छु स्वस्फूर्त ढङ्गबाट गङ्गा दशहराको दिन र त्यो दिनभन्दा एक दिन अगाडि त्यहाँ भजन कीर्तन हुन्छ सन्ध्यामा, सन्ध्याकालीन भजन कीर्तन हुन्छ, त्यसमा पनि जोडिनु हुन सम्पूर्ण आजसम्म जति पनि रेगुलरली तपाईँहरूको 4-5 वर्षदेखि आइराख्नु भएको छ र यहाँका स्थानीयहरूलाई पनि म यसै भिडियो मार्फत आह्वान गर्दछु। उहाँहरू पोहोर साल सायद कुनै कारणवश धेरै स्थानीयहरूको संलग्नता थिएन त्यहाँ। असारे महिनामा पानी पर्यो रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैच्याङले। नौ डाँडा पारी छ कम्पनी सहर बिछोडको बेलैमा। यो महिना यो सिजनकै फर्स्ट पानी हो। खासमा अब यो पहिलो पानीमा भिज्नु हुँदैन भन्छ, तर हामी गङ्गामा आउन साथ अब यो धरती माताको गङ्गामा चाहिँ आउन साथ हामीले पानी यो जलदेवीको जल भगवानको चाहिँ दर्शन पाएका छौँ। यो चाहिँ एउटा राम्रो सङ्केत पनि हो। Guys, let's have some break, some shelter for some time. Oh my God. Yeah! Ganga Maiya is bursting out. Ganga Maiya is bursting out.